नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। 12औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उपाधि ब्यास नगरपालिका सहित सत्यवती माध्यमिक विद्यालयलाई। तनहुँमा भूकम्प गएको 7 वर्षको अवधिमा 10,359 जनाले निजी आवास पुनर्निर्माण कार्य सम्पन्न गरे। कोरोनाको जोखिम बढेकाले सचेत हुन सरोकारवालाहरूको आग्रह। ब्यास नगरपालिकाका विद्यालयको अन्तिम परीक्षा वैशाख 21 गतेदेखि सञ्चालन गरिने। र विवेकशील साझा पार्टीले ब्यास नगरपालिकामा समिति विस्तार गर्यो। दमौलीमा भएको भेलाले सलमान अलीको संयोजकत्वमा 19 सदस्यीय कार्य समिति गठन। अब समाचार विस्तारमा। 12औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उपाधि ब्यास नगरपालिका सहित सत्यवती माध्यमिक विद्यालयले हात पारेको छ। जिल्ला खेलकुद विकास समिति तनहुँको आयोजनामा शुक्रबारबाट सुरु भएको प्रतियोगितामा कुल 12 पदक जित्दै सत्यवती माविले उपाधि हात पारेको हो। प्रतियोगितामा आबुखैरेनी गाउँपालिका सहित मित्रता माविले द्वितीय स्थान हात पारेको छ भने मित्रताले 5 स्वर्ण, 2 रजत र 2 काँस्य पदक जितेको थियो। त्यसैगरी शुक्ला गण्डकी नगरपालिका स्थित पञ्चमुनिदेव माध्यमिक विद्यालयले तृतीय स्थान हासिल गरेको छ। पञ्चमुनिदेवले 3 स्वर्ण, 2 रजत र 1 काँस्य पदक जित हात पारेको थियो। सत्यवतीले उपाधिसँगै सत्यवतीले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने राष्ट्रपति रनिङ सिल ब्यास नगरपालिकालाई प्रदान गरिएको छ। शनिबार भएको भलिबलको फाइनल खेलमा शुक्ला गण्डकी नगरपालिकाको पञ्चमुनिदेव प्रथम, ब्यास नगरपालिकाको निर्मल मावि द्वितीय र म्याग्दे स्थित मिन मावि तृतीय भएको छ। महिलातर्फ भलिबलमा शुक्ला गण्डकीको पञ्चमुनि देव मावि प्रथम, ब्यासको सत्यवती मावि द्वितीय, घिरिङको चन्द्रज्योति मावि तृतीय भएको जिल्ला खेलकुद विकास समिति तनहुँले जनाएको छ। विजेता विद्यालयका खेलाडीलाई जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिवर्ण वाग्ले, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष अनिल पाण्डे लगायतकाले पुरस्कार वितरण गर्नुभएको थियो। प्रतियोगितामा जिल्लाको 10वटा स्थानीय तहबाट 32 विद्यालयको सहभागिता रहेको जिल्ला खेलकुद विकास समिति तनहुँका कार्यालय प्रमुख शिवहरि पण्डितले जानकारी दिनुभयो। पालिका स्तरमा आयोजित रनिङ सेलमा छानिएका विद्यार्थीहरूलाई जिल्लामा प्रतिस्पर्धा गराइएको हो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय टिमलाई नगद प्रमाणपत्र र मेडलद्वारा सम्मान गरिएको हो। कोभिडको जोखिम पुनः बढेपछि ब्यास नगरपालिकाको समन्वयमा सरोकारवालाहरूसँग संयुक्त बैठक गरिएको छ। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, उद्योग वाणिज्य सङ्घ, जिल्ला स्वास्थ्य कार्यालय, पत्रकार महासङ्घ लगायतका अन्य उद्योगी व्यवसायहरूका प्रमुख तथा प्रतिनिधिहरू समेतको बैठकले कोभिड-19को जोखिम नियन्त्रण तथा उपचारमा केन्द्रित विषयमा विभिन्न निर्णय गरेको छ। बैठकले नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण सामुदायिक तथा निजी विद्यालयहरूलाई अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा सम्बन्धी सम्पूर्ण मापदण्डहरू अपनाउन आग्रह गर्दै ती सामग्रीहरू अपनाएर पठन पाठन गर्न गराउन र शैक्षिक सत्र 2077 को अन्तिम परीक्षा 2078 वैशाख 21 गतेदेखि सञ्चालन गर्ने गराउने व्यवस्था मिलाउन निर्देशन दिने निर्णय गरेको छ। त्यसैगरी नगरपालिका क्षेत्रभित्र सञ्चालित औषधिजन्य व्यवसाय बाहेकका अन्य सम्पूर्ण उद्योग व्यवसाय, होटल तथा रेस्टुरेन्ट, खाद्यान्न तथा तरकारी एवं फलफुलजन्य व्यवसाय लगायतका सम्पूर्ण व्यवसायहरू स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूरा गरेर बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र सञ्चालन गर्ने गराउने व्यवस्था मिलाउने निर्णय गरेको ब्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्लीराम सिगदेलले जानकारी दिनुभयो। विवेकशील साझा पार्टीले ब्यास नगरपालिकामा समिति विस्तार गरेको छ। विवेकशील साझा पार्टी तनहुँका संयोजक सागर घिमिरेको संयोजकत्वमा शनिबार दमौलीमा भएको भेलाले सलमान अलीको संयोजकत्वमा 19 सदस्यीय ब्यास नगरपालिका समिति गठन गरेको हो। समितिको सहसंयोजकमा विप्लता ढुङ्गाना, सदस्यहरूमा विरोध श्रेष्ठ, मोहम्मद गफ्फार, रूपेश पन्थ, सुशील कुमार श्रेष्ठ, उमेश पौडेल, हसिना वानु, खेमराज परियार, हमिफ मोहम्मद, टुकराज अधिकारी, सिकन्दर बक्स, आशा बस्ने, सरस्वती कार्की, आली, राजन सापकोटा, टीकाराम छिमाल, सूर्यबहादुर विक, लक्ष्मण गुरुङ र सुरेश मजकोटी रहेका छन्। भेलालाई सम्बोधन गर्दै विवेकशील साझा पार्टीका सचिवालय सदस्य एवं सङ्गठन विभाग प्रमुख निर्देश सिलवालले पार्टीले देशव्यापी रूपमा सङ्गठन विस्तारमा जुटेको बताउनु भएको छ। विवेकशील साझा पार्टीका सचिवालय सदस्य एवं गण्डकी प्रदेश संयोजक महेश भण्डारीले पार्टीले गण्डकी प्रदेशका 7 जिल्लामा सङ्गठन निर्माण गरिसकेको र बाँकी जिल्लाहरूमा चाँडै सङ्गठन विस्तार गर्ने जानकारी गराउनुभयो। प्रतिबद्धता मन्तव्य राख्दै व्यासनगर संयोजक सलमान अलीले देशमा विद्यमान वर्तमान राजनीति बिग्रँदै गएकाले यसको सुधारको निम्ति युवाहरू राजनीतिमा प्रत्यक्ष सहभागी हुनुपर्ने कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य रजनी केसी, सुशीला केसी, अधिकारी तृष्णा भण्डारी, आशुतोष प्रधान, रोशनी अधिकारी, सरोज गौतम लगायतकाले नवघोषित समितिलाई शुभकामना दिँदै आफ्नो मन्तव्य राख्नु भएको थियो। उक्त कार्यक्रमको संयोजक तथा तनहुँ जिल्ला समितिका संयोजक सागर घिमिरेले तनहुँ जिल्लाका अन्य स्थानीय तहमा समिति गठन गर्ने तयारीमा रहेको जानकारी दिँदै कार्यक्रम समापन गर्नुभएको थियो। सो कार्यक्रम सञ्चालन तनहुँ जिल्ला सहसंयोजक नगेन्द्र शर्मा ढुङ्गानाले गर्नुभएको थियो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। वडाध्यक्ष र सेवाग्राही बीच भएको हात हालहालको स्थितिप्रति भीमाद नगरपालिकाले घटना अतिरञ्जित गरिएको प्रतिक्रिया दिएको छ। भीमाद नगरपालिकाका प्रमुख मेघबहादुर थापाद्वारा हस्ताक्षरित विज्ञप्तिमा सामान्य घटनालाई अतिरञ्जित गरिएको भनिएको छ। एकजना सेवाग्राहीले जग्गा सम्बन्धी सिफारिस माग गर्न आएको र सोही क्रममा निज सेवाग्राहीसँग सम्बन्धित जग्गा सम्बन्धी विषयमा छलफल हुने क्रममा दुवै पक्षको मानवीय कमजोरीका कारण उत्पन्न भएको सामान्य घटनालाई अतिरञ्जित गरी भिडियो क्लिपसहित सामाजिक सञ्जालमा ल्याउनु खेदजनक रहेको विज्ञप्तिमा भनिएको छ। भिडियो क्लिपसहित सामाजिक सञ्जालमा आएको विषयमा नगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको भनिएको छ। यस्ता प्रवृत्तिले सेवा प्रवाहमा असर पर्न सक्ने भएकाले सामान्य घटनाको रूपमा लिएर वडाबाट प्रवाह हुने सेवालाई सहज बनाउन नगरपालिकाले अनुरोध समेत गरेको छ। यसैबीच तनहुँको भीमाद नगरपालिका वार्ड नम्बर 8 मा बिहिबार वडाध्यक्ष बुद्धिमान श्रेष्ठले सेवाग्राही चिरञ्जीवी खनाललाई हातपात गरेको घटनाप्रति नेपाल विद्यार्थी सङ्घ तनहुँले घोर भर्सना गरेको छ। शुक्रबार नेविसङ्घका जिल्लाध्यक्ष चुडामणि खनालद्वारा हस्ताक्षरित विज्ञप्तिमा वडा कार्यालयबाट पाउने सामान्य सिफारिस लिन जाँदा फरक विचार बोलेकै भरमा नेवी सङ्घका पूर्व सदस्य खनालमाथि वडाध्यक्ष श्रेष्ठले हातपात, दुर्व्यवहार र ढुङ्गा उचालेर हान्न खोज्नु निन्दनीय कार्य भएको भन्दै खेद प्रकट गरिएको छ। घटनाको विषयमा छानबिन गरेर जो रक्षक उही भक्षक भन्ने उक्तिको चरितार्थ गर्ने मण्डलले वडाध्यक्ष श्रेष्ठलाई कानुनको कटघरामा ल्याउनु पर्ने नेवी सङ्घको ठहर छ। राज्यबाट हुने आतंक र ज्याजती तुरुन्त बन्द गर्न हामी जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। तनहुँमा 10,359 घरको पुनर्निर्माण सम्पन्न भएको छ। तनहुँमा भूकम्प गएको 7 वर्षको अवधिमा 10,359 जनाले निजी आवास पुनर्निर्माण कार्य सम्पन्न गरेका छन्। विक्रम सम्वत 2072 वैशाख 12 को भूकम्पले तनहुँमा पूर्ण क्षति 14,837 र प्रबलीकरणतर्फ 1,130 गरी 15,937 जनाको निजी आवास पूर्ण क्षति पुर्याएको मध्ये उक्त सङ्ख्यामा भूकम्प पीडितको निजी आवास घर पुनर्निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार तनहुँले जनाएको छ। छुट भएका लाभग्राहीले वैशाख महिनाको मसान्तसम्म सबै काम सम्पन्न गरी निवेदन दिने र जेठ महिनामा भुक्तानी लिइसक्नुपर्ने व्यवस्था गरिएको कम्प्युटर अपरेटर सुजन तिवारीले जानकारी दिनुभयो। तिवारीका अनुसार भूकम्पबाट तनहुँको नगरपालिकाहरू ब्यासमा पूर्ण क्षति 2172, त्यसैगरी आंशिक क्षति 369 गरी 2541, भानु नगरपालिकामा पूर्ण क्षति भएका 4650, आंशिक नोक्सानी 179, त्यसैगरी शुक्लागण्डकी नगरपालिकामा पूर्ण क्षति 2009, आंशिक 68 गरी 2077, त्यसैगरी भीमा नगरपालिकामा पूर्ण क्षति 1197 र आंशिक क्षति 134 गरी 1331 घर क्षति भएका थिए। त्यसैगरी म्याग्देमा पूर्ण क्षति 1041, आबुखैरेनीमा पूर्ण क्षति 1063 र आंशिक 53 गरी 1116, आबुखैरेनीमा पूर्ण क्षति 813 र आंशिक 128 गरी 941, देवघाटमा पूर्ण क्षति 637 र आंशिक 24 गरी 661, रिसिङमा पूर्ण क्षति 560 र आंशिक 72 गरी 632 घरमा भूकम्पले नोक्सान पुर्याएको थियो। तथा घिरिङमा पूर्ण क्षति 324 र आंशिक 6 गरी 330 गरी घर क्षति भएका थिए। तनहुँमा पुनर्निर्माणको लागि हालसम्म 35 अर्ब 97 करोड 50 लाख रुपियाँ खर्च भइसकेको इकाइका प्रमुख जयप्रकाश गुप्ताले जानकारी दिनुभयो। गुप्ताका अनुसार 10,359 जनाले तेस्रो किस्ता लिएका छन्। दोस्रो किस्ता बापत 11,976 जनाले लिएका छन्। त्यसैगरी प्रबलीकरणमा 9 जनाले निर्माण पूरा गरी दोस्रो किस्तामा लगेका छन्।
त्यसैगरी 12 जनाद्वारा रकम फिर्ता गरिएको छ। यसैबीच तनहुँमा 12 जनाले पुनर्निर्माणको लागि लिएको रकम फिर्ता गरिएको इकाइ प्रमुख गुप्ताले जानकारी दिनुभयो। लाभग्राहीमा सूचीकृत भई सम्झौता गरी उनीहरूले रकम फिर्ता गरेका हुन्। सरकारले स्वैच्छिक रकम फिर्ता गर्ने व्यवस्था गरे अनुरूप उनीहरूले भवन पुनर्निर्माण नगर्ने भएपछि उक्त रकम फिर्ता गरेको इकाइले जनाएको छ। इकाइका अनुसार 11 जनाले 50,000का दरले 5,50,000 र एक लाभग्राहीले तेस्रो किस्ता बापतको 3 लाख गरी कुल 8,50,000 फिर्ता भएको बताइएको छ। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 12औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उपाधि व्यास नगरपालिकासहित सत्यवती माध्यमिक विद्यालयलाई। तनहुँमा भूकम्प गएको 7 वर्षको अवधिमा 10,359 जनाले निजी आवास पुनर्निर्माण कार्य सम्पन्न गरे। कोरोनाको जोखिम बढेकाले सचेत हुन सरोकारवालाहरूको आग्रह। व्यास नगरपालिकाका विद्यालयको अन्तिम परीक्षा वैशाख 21 गतेदेखि सञ्चालन गरिने। र विवेकशील साझा पार्टीले व्यास नगरपालिकामा समिति विस्तार गर्यो। दमौलीमा भएको भेलाले सलमान अलीको संयोजकत्वमा 19 सदस्यीय कार्यसमिति गठन। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।